imagekhabar.com।
हल सञ्चालकहरूका अनुसार 200 फिल्म हलमा 40 अर्बभन्दा बढी लगानी छ। अन्य चल अचल सम्पत्ति 10 अर्ब हाराहारी रहेको अनुमान छ। अर्बौं लगानीको नेपाली फिल्म उद्योग 2 वर्षदेखि लगभग कोल्याप्स भएको छ। हजारौं रोजगारी गुमेको छ भने 2 दर्जन हाराहारीमा हल सधैँका लागि बन्द भएका छन्। सोही सङ्ख्यामा बन्द हुने जोखिममा छन्। फिल्म हलले मात्र दैनिक 1 करोड घाटा बेहोरिरहेका छन्।
दैनिक 1 करोडकै हाराहारामै घाटा छु भन्न खोजेको। स्टाफहरू छ, स्टाफलाई पनि हामीले अहिलेसम्म पनि पैसा तलबहरू दिइ नै रहेको छु। अब बत्तीको छ, अब तपाईँको पानी छ, सेक्युरिटी मतलब गार्डहरू छ, कसै कसैको त सिनेमा हल भाडामा लिएको छ। 200वटा सिनेमा हलमा करिबन करिबन हाम्रो अब यो 15-20वटा सिनेमा हल त बन्दै छ।
झन्डै 40 फिल्मको प्रदर्शन रोकिएको छ। 20वटा फिल्म पोस्ट प्रोडक्सनमा छन् भने 10वटा जति फिल्म फ्लोरमा छन्। यस बीचमा निर्माताले 1.5 अर्बभन्दा बढी घाटा बेहोरिरहेका छन्।
1 अर्ब 60-65 लाख रुपियाँको हाराहारीको चाहिँ सिनेमा चाहिँ निर्माण भएर फ्रिज भएर बसेको छ। यो अहिले 2 वर्षबाट चलचित्र क्षेत्र मात्र एउटा चाहिँ मनोरञ्जन मात्रै नभएर कला, संस्कृति, वेशभूषा, राष्ट्रको चाहिँ नि एउटा भनौँ न एउटा अस्तित्वलाई पनि बचाउने र संसारमा पुर्याउने क्षेत्र भनेको चलचित्र क्षेत्र हो। यस कोभिडको प्रकोपबाट यसलाई उद्धार गर्नको लागि राज्यले चाहिँ एउटा प्याकेज ल्याउनु पर्छ।
वर्षमा 100को हाराहारीमा फिल्महरू प्रदर्शनमा आउने गर्थ्यो। तीमध्ये अधिकांशले प्रचारको खर्च समेत उठाउन मुस्किल हुने गर्थ्यो। तर फिल्म प्रदर्शनमा आउने वातावरण नहुँदा केही निर्माताहरू भने जोगिएका छन्।
यस अर्थमा चाहिँ घाटा छैन जस्तो लाग्छ कि, किनभने हामी पहिले असाध्यै धेरै घाटा बेहोरिरहेको थियौँ कि जुन इन्भेस्टमेन्ट थियो निर्माताहरूले लगानी गरिरहनु भएको थियो नेपाली सिनेमामा, त्यो चाहिँ लगानी चाहिँ उठिरहेको थिएन। तर अब त्यो भनेर अब एउटा इन्डस्ट्री बनिसकेको छ, अब त्यस सधैँभरि ल घाटा छ भनेर त्यसमा स्टिक गरेर ल फिल्मै बनाउन छोड्ने अथवा यो क्षेत्र नै बन्द गर्ने भन्ने कुरा त होइन मेरो।
नेपाली फिल्मको मुख्य बजार भनेको फिल्म हल मात्र हो। युट्युब र टेलिभिजन लगायतका माध्यमबाट फिल्मले नाफा कमाउन सक्ने भए पनि युट्युबबाट मात्र निर्माण टिमले राहत पाउँछन्। फिल्म हलभन्दा बाहिरको नेटफ्लिक्स, अमेजन लगायतका डिजिटल माध्यम विश्व बजारको लागि उपयुक्त भए पनि नेपाली फिल्मको लागि डिजिटल प्लेटफर्म पनि कठिन छ।
बाहिरतिर चाहिँ आधाले ओटिटी सब्सक्राइब गर्छ, आधाले पाइरेसीबाट हेर्दाखेरि पनि जति जेन्युनली हेर्छ जति पपुलेसनले, त्यसले चाहिँ उनीहरूको कस्ट रिकभर हुन्छ क्या। हाम्रोमा चाहिँ जुन चाहिँ फिल्म हेर्ने जति दर्शक छ त्यसले चाहिँ हामीलाई ओटिटीका लागि पुग्दैन कि। जबसम्म ओटिटी प्लेटफर्मले लगानी गर्दैन, उनीहरू नयाँ कन्टेन्ट जेनेरेट गर्नतिर लगानी गर्दैन, तबसम्म त्यो चिजको चाहिँ भविष्य हुन्न क्या।
हिजो गएर छिमेकी राष्ट्र भारतको कपी भएर सिनेमा बन्थ्यो भने आज चाहिँ फेरि त्यही नेटफ्लिक्सभित्र गइसकेका, युट्युबमा रहेका, कुनै चाहिँ नि मिडल इस्टका, कुनै चाहिँ नि इस्ट युरोप अथवा नर्थ युरोपका सिनेमाहरूलाई फेरि कपी गर्ने प्रचलन बढिरहेछ। यो भएको खण्डमा पनि नेटफ्लिक्स र एमाजोनले किन्दैन।
सङ्ख्यात्मक रूपले बढ्ने गरे पनि गुणात्मक रूपले नेपाली फिल्ममा सुधार नभएको आरोप लाग्दै आएको छ। कोरोनाले ठप्प रहेको यो क्षेत्रले अवस्था सामान्य भएपछि ती आरोप पखाल्ने अपेक्षा गर्न सकिन्छ। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow